दर्शकवृन्द नमस्कार। हामी धौलागिरी संवादमा जुट्छौँ। धौलागिरी संवादमा आजको यो श्रृङ्खलामा हामीले सबै सञ्चार माध्यममा देख्यौँ भने अहिले निकै त्रास भएका खबरहरू पाइन्छ। कोरोना भाइरस झन्डै संसारका 103वटा देशमा देखिसकेको छ कोरोना भाइरस। नेपालमा भने अहिले त्यति महामारीको रूपमा र ठ्याक्कै नेपालमा भन्दा कोरोना भाइरसको प्रकोप नेपालमा छैन, तर अहिले सामाजिक सञ्जालमा अलि बढी हल्ला भएको छ अनि मानिसहरू सामाजिक सञ्जालकै कारणले अलि आतङ्कित पनि भएका छन्। साँच्चै कस्तो छ अवस्था, कसरी बच्न सकिन्छ, कसरी कोरोना भाइरसबाट जोगिन सकिन्छ, के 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 उपाय गर्न सकिन्छ, आजको कार्यक्रममा हामीले यस्तै विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ। हामीले आज हाम्रो स्टुडियोमा धौलागिरी अञ्चल अस्पतालका फिजिसियन डाक्टर प्रदिप श्रेष्ठलाई आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। Welcome डाक्टर साहब।
हस्, धन्यवाद।
अलिक बढी हल्ला अलिक बढी नै हो कोरोनाको, जति हुन पर्ने त्योभन्दा धेरै भयो हल्ला।
हजुर, अब कोरोना भाइरस एउटा नयाँ रोगको रूपमा सुरु भएको चाहिँ केही महिना अगाडि यो 2019 को नोभेम्बर डिसेम्बर ताका सुरुमा त्यहाँ देखिएको थियो र केही समयको अन्तरालमा संसारको विभिन्न मुलुकहरूमा अहिले पछिल्लो समयमा हिजोसम्मको विश्व स्वास्थ्य सङ्गठनले निकालेको डाटा अनुसार चाहिँ 110वटा देश अथवा टेरिटोरीहरूमा टोटल 1,10,000 जतिमा फैलिएको छ। यो छोटो समयमा अलि फैलिएको हिसाबले अलिकति मानिसहरूमा एउटा डरको जस्तो त्रासको जस्तो अवस्था देखिएको त पक्कै हो। तर खास गरी हाम्रो यहाँको नेपालको परिप्रेक्ष्यमा चाहिँ एउटा सचेतनाको हिसाबले, सचेत हुने हिसाबले त राम्रै होला, तर त्यो लेभलभन्दा पनि अलिकति बढी नै आम जनमानसमा चाहिँ अलि बढी नै डर त्रासको अवस्था सिर्जना भएको, कतिपय अवस्थामा अलिकति भ्रमपूर्ण कुराहरू पनि फैलिराखेको हुनाले सही जानकारीको सँगसँगै अलिकति भ्रमपूर्ण जानकारीहरू पनि बढी फैलिएको कारणले अलिकति चाहिनेभन्दा बढी त्रासको अवस्था सिर्जना भएको जस्तो चाहिँ देखिएको छ।
जस्तै अब 1 लाखमा देखिँदा झन्डै मोर्टालिटी हेर्दा झन्डै 3-3.5% देखियो होइन, 3500 नै देखियो भनौँ,
लगभग लगभग 3825 जना भनेको लगभग 2देखि 3%को बिचमा मोर्टालिटी देखिएको छ।
हजुर। तर मोर्टालिटी अलि उमेर पाएका कि अब आज कता कता समाचारमा के पनि देखिएको छैन, अब समग्रमा हेर्दा महिला र बच्चाहरूभन्दा अलिक पाका उमेरका मान्छेहरूलाई बढी सङ्क्रमण गरेको पाइएको छ के हो?
हजुर, यो सङ्क्रमणको ट्रेन्ड हेर्दाखेरि चाहिँ बच्चाहरूमा अलिक कम नै देखिएको छ। खास गरी उमेर बढी भएको मान्छेहरू, वृद्ध उमेरको मानिसहरू र अरू रोगहरूको कारणले जसको रोग प्रतिरोधात्मक क्षमताहरू कम भएको छ, जस्तो डायबिटिज भएको बिरामीहरू, अरू जस्तो अर्गन ट्रान्सप्लान्ट गरेर रोगसँग लड्ने क्षमताहरू कमजोर भएको अथवा अरू कुनै पनि दीर्घ रोगहरू लागेर रोगसँग लड्ने क्षमता कम भएका बिरामीहरू, ती मानिसहरूमा चाहिँ मृत्युदर अलिकति बढी देखिएको छ। अरू कम उमेरको अरू रोगहरूको पनि नलागेको अन्य हिसाबले स्वस्थ मानिसहरूमा चाहिँ मृत्युदर अलिकति कम नै छ। त्यस्तो एकदमै लागेपछि ज्यान नै जाने त्यस्तो फेटल खालको रोग चाहिँ यो होइन।
ठ्याक्क डाक्टर साहब, यो कोरोना भनेको के हो? अब ठ्याक्कै औषधि पनि पत्ता नलागिसकेको अवस्था, यो कोरोना भनेको के हो, कसरी ठ्याक्क यो रोग देखियो, के छ त्यस्तो?
कोरोना भाइरस भनेको साधारण हिसाबले हामीले नेपालीमा विषाणु भनेर भनिन्छ। त्यो भनेको चाहिँ एक खालको मानिसमा सङ्क्रमण गर्ने एक खालको विषाणु हो, जसले चाहिँ विभिन्न अङ्गहरूमा असर गर्ने हुन्छ। र यो कोरोना भाइरस भनेको चाहिँ भाइरसहरूको विभिन्न अब वैज्ञानिक हिसाबले वर्गीकरण गर्दाखेरि एउटा कोरोना भाइरस भन्ने फ्यामिली छ, त्यसभित्रको अहिले देखिएको यो भाइरस चाहिँ त्यसभित्रको फ्यामिली हो। जस्तो केही समय अगाडि 2002 2003तिर हामीले सार्स भनेर एउटा नयाँ रोग सुनेका थियौँ, त्यो गराउने पनि एक खालको कोरोना भाइरस यही परिवारकै एउटा भाइरस हो। त्यसै गरी 2012-13तिर मध्यपूर्वी देशहरूमा साउदी अरेबियाबाट सुरु भएर मध्यपूर्वी देशहरूमा फैलिएको मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भनेर मर्स भनेर नाम दिएको थियो। तिनीहरूकै परिवारको, तिनीहरू पनि कोरोना भाइरस परिवारकै भाइरसहरू हुन्, त्यही परिवारको तर नयाँ स्वरूपमा देखिएको एउटा एक खालको भाइरसलाई चाहिँ अहिले नयाँ देखेको भएर सुरुमा यसको नामाकरण गर्दाखेरि नोभेल कोरोना भाइरस भनेर, अङ्ग्रेजीमा नोभेलको अर्थ नयाँ भन्ने हुन्छ, त्यो भनेर नामकरण गरियो। र अहिले विस्तृत रूपमा यसको कस्तो खालको हो भनेर पहिचान भइसकेपछि अहिले नयाँ नाम चाहिँ कोभिड-19 भनेर अहिले विश्व स्वास्थ्य सङ्गठनले यसलाई नाम दिएको छ। यो चाहिँ यो कोरोना भाइरस भनेको खासमा मानिसहरूमा त्यो श्वास प्रश्वास सम्बन्धी सङ्क्रमण गर्ने भाइरस हो। यो परिवारको भाइरसहरू चाहिँ सन् 1960देखि नै रुगाखोकीको एउटा कारणको रूपमा पहिलादेखि नै पहिचान भइराखेकै भाइरस हो।
तर एउटा स्ट्रेन चाहिँ नयाँ देखेको कारणले गर्दाखेरि र नयाँ स्ट्रेनमा मान्छेको इम्युनिटी डेभलप भइ नसकेको कारणले गर्दाखेरि अलिकति छोटो समयमा नै बढी फैलिएको चाहिँ हो। तर यो भाइरस चाहिँ साधारण रूपमा हामीले जस्तो रुगाखोकी लागिराखेको हुन्छ मान्छेहरूलाई, करिब करिब 8-10% रुगाखोकीको कारण यो कोरोना भाइरसले अरू सामान्य रुगाखोकी पनि यो भाइरसले गर्दाखेरि गरिराखेको हुन्छ। तर त्यो सामान्य रूपमा देखिने भाइरसभन्दा अलिकति फरक यो जुन उनीहरूको जेनेटिक म्युटेसन भइरहेको हुन्छ त्यो म्युटेसनको कारणले गर्दा अलिकति फरक स्वरूपमा देखेको भएर मात्रै अहिले अलि बढी मात्रामा देखिएको।
जस्तै नेपाल जोखिमको हिसाबले कस्तो छ नेपालमा अवस्था?
जोखिमको हिसाबले अब यो भाइरसको उद्गम स्थलको रूपमा हाम्रै छिमेकी राष्ट्र चीन भएको हिसाबले र सँगै जोडेको देशको हिसाबले यो रोग सर्ने जोखिममा अब जस्तो 110वटा देशमा फैलिसकेको भनेको पेन्डेमिक भनेर भन्छ, त्यो भनेको विश्वको लगभग सबै भूभागहरूमा फैलिएको। त्यो हिसाबले जोखिम त जोखिम मुक्त त पक्कै पनि छैन। त्यो हिसाबले सचेतना अपनाउनु पर्ने कुराहरू त्यो आफ्नो ठाउँमा छँदैछ। तर यसको जोखिमलाई न्यूनीकरण गर्ने उपायहरू अवलम्बन गर्न सकियो भने त्यस्तो एकदम जसरी अहिले मानिसहरूमा त्रासको अवस्था सिर्जना भइरहेको छ त्यस्तो खालको पनि आत्तिहाल्नुपर्ने अवस्थाको पनि छैन। किनभने साधारण यो रोकथामको लागि हामीले साधारण किसिमका उपायहरू जस्तो शङ्कास्पद व्यक्तिहरूलाई छुट्याएर राख्ने, आइसोलेसनमा राख्ने, त्यसपछि सकेसम्म आँखा, नाकमुख, हातहरू तिनीहरू नाकमुखमा हात नलाने, नछुने, बेला बेलामा हात धुने, साधारण साबुन पानीले हात धुने जस्ता साधारण उपायहरू अपनाएर पनि धेरै हदसम्म यो रोग यदि लागेको व्यक्ति नै छ भने पनि उसको वरिपरिको मान्छेहरूलाई नलाग्ने उपायहरू अवलम्बन गरेर धेरै हदसम्म फैलिनबाट रोक्न सकिने भएको कारणले गर्दाखेरि हामी सचेत हुनु चाहिँ जरुरी छ। तर त्यस्तो एकदम त्रसित हुनुपर्ने अवस्था चाहिँ छैन।
तर अलिक बढी हल्ला नै बढी भयो। जस्तै अब लाखौँ लागेका मध्ये पचासौँ हजार त उपचार गरे पछाडि फर्किसकेका छन् होइन।
हजुर हजुर
अब केही चाहिँ उपचारको क्रममा छन्, कतिपयलाई अब क्वारेन्टाइनमा राखिएको छ।
हजुर।
के छ त अब ठ्याक्कै त्यसको लागि तयारी यस क्षेत्रको लागि अब केही गरी यो ठाउँमा देखियो भने अब के छ अञ्चल अस्पतालमा के छ त्यस्तो व्यवस्था, के तयारी गर्नुभएको छ तपाईँहरूले?
तयारीको लागि अब सुरुमा समष्टिगत रूपमा हाम्रो ओभरअल नेपालकै अवस्था हेर्दाखेरि अहिले नेपाल सरकारले पनि एकदम अलि विशेष प्राथमिकतामै राखेर जुन इन्ट्री पोइन्टहरू, एयरपोर्टहरू भयो, नाकाहरू भयो, तिनीहरूमा चाहिँ शङ्कास्पद व्यक्तिको पहिचानको लागि स्वास्थ्यकर्मीहरू खटाएर इन्ट्री पोइन्टहरूमै इनिसियल स्क्रिनिङ भनेको सुरुवाती परीक्षण गरेर शङ्कास्पद व्यक्तिहरूलाई आइसोलेसनमा राख्ने जस्ता कार्यहरू त्यो सुरु गरेको छ। त्यसै गरी विभिन्न अस्पतालहरूमा आइसोलेसन वार्डहरू स्थापना गर्ने लगायतका कामहरू गरेको छ।
यहाँ बागलुङमा पनि आइसोलेसन वार्ड बनाउनु
र अब बागलुङको परिप्रेक्ष्यमा चाहिँ हालसालै धौलागिरी अञ्चल अस्पतालमा पनि कोरोना भाइरससँग शङ्कास्पद व्यक्तिहरूकै लागि भनेर एउटा आइसोलेसन वार्डको स्थापना हालसालै गरिएको छ। त्यसमा चाहिँ हामीले अहिले दुईवटा छुट्टा छुट्टै रुम, एउटा एउटा बेड भएको दुईवटा छुट्टा छुट्टै रुमसहितको आइसोलेसन वार्ड स्थापना गरेका छौँ। त्यहाँ चाहिँ अब यदि यो रोग लागेर अलि सिभियर खालकै रोग लागेर उपचार नै गर्नुपर्ने खालको अवस्था भयो भने चाहिँ आइसियु लगायतको सुविधा हामीसँग उपलब्ध नभए तापनि प्रारम्भिक अवस्थामा बिरामीको स्क्रिनिङ गर्नको लागि, सुरुवाती परीक्षणहरू गर्नको लागि त्यो गरुन्जेलसम्मको ड्युरेसनमा अरू बिरामीहरू र अरू मानिसहरूसँग सम्पर्कबाट टाढा राख्न सकियोस् भनेर चाहिँ हामीले आइसोलेसन वार्ड हामीले सञ्चालनमा ल्याएका छौँ। त्यस सँगसँगै त्यसको लागि बिरामीलाई सुरक्षित रूपमा उस गर्नको लागि र बिरामीबाट अरूमा नसर्नको लागि चाहिने उपकरणहरू, मास्कहरू लगायतका सामग्रीहरूको केही हदसम्म व्यवस्था पनि गरिएको छ र थप सामग्रीहरू चाहिँ हामीले माथि स्वास्थ्य मन्त्रालयहरूमा समन्वय गरेर थप सामग्रीहरू ल्याउने तयारी पनि गरिरहेका छौँ। त्यो परिप्रेक्ष्यमा कमसेकम एउटा प्रारम्भिक स्क्रिनिङको लागि चाहिँ हामीले त्यति तयारी चाहिँ अहिले हामी गरिरहेका छौँ।
डाक्टर साहब, मान्छे पनि आफै सचेत भयो जस्तो देखिन्छ। आज नै भनौँ भोलि बाहिर खासै त्यति मनाउने गरेर मान्छे सरकारले सामान्य आह्वान गरेको मान्छेहरू भने त्यसरी देखिरहेको छैनन्, आफै पनि अलिक डराएको अवस्था हो अहिले।
हजुर हजुर। सचेतनाको हिसाबले यो धेरै भिडभाड भएको ठाउँमा नजाने, त्यो चाहिँ यदि कोही मान्छे सङ्क्रमित रहेछ भने त्यसबाट अरूमा नफैलियोस् भन्ने हिसाबले त्यो एक हिसाबले राम्रै पनि कुरा हो। किनभने सरकारले पनि अब त्यस्तो, किनभने पछि रोग लागिसकेपछि नियन्त्रण गर्नको लागि हाम्रो केन्द्रीय हिसाबले पनि र अरू यो पेरिफेरल क्षेत्रहरूमा पनि त्यो लेभलको हामी तयारीको अवस्थामा हामी नभएको हिसाबले सकेसम्म हाम्रो लागि भनेको प्रिभेन्सन नै अहिले सबैभन्दा उत्तम उपाय जस्तो देखिएको छ। त्यो हिसाबले अब जस्तो भिडभाडमा नजान, सभा सम्मेलनहरू नगर्न, होइन, धेरै मानिसहरू जम्मा हुने कार्यक्रमहरू सकेसम्म नगर्न भनेर सरकारले जुन गरेको छ, विद्यालयहरूमा पनि चाँडै सेसन सकाएर छुट्टी दिनको लागि आह्वान गरेको छ। त्यो एउटा प्रिभेन्सनको हिसाबले चाहिँ त्यो एउटा राम्रो कदम चालेको छ। त्यो चाहिँ राम्रो नै हो। तर
मैले जोड्न खोजेको डाक्टर साहब, जस्तै के छ, हावाबाट सर्ने त होइन नि यो। हावाबाट भनेपछि जस्तै हाच्छिउँ गर्दा या हात मिलाउँदा सर्ने हो कि हावाबाट पनि सर्न सक्ने खतरा के हुन्छ?
यो सर्ने तरिका मुख्य रूपमा भनेको सङ्क्रमित व्यक्तिले खोक्दा अथवा हाँस्यौँ गर्दाखेरि जुन छिटाहरू निस्किन्छ, उसको श्वास प्रश्वास प्रणालीबाट निस्किने छिटाहरू, त्यसबाट अब त्यो छिटाहरू अर्को स्वस्थ व्यक्तिले श्वास फेर्दाखेरि उसको घाँटीमा फोक्सोमा गइसकेपछि त्यसबाट स्वस्थ व्यक्तिमा सङ्क्रमण सर्ने हो।
हजुर,
अर्को तरिका भनेको चाहिँ हात मिलाउँदाखेरि, जस्तो सङ्क्रमित व्यक्तिले त्यो छिटाहरू भएको हातमा लागेको छ भने त्यो हात मिलाएर अनि स्वस्थ व्यक्तिले त्यो लागेको हातले फेरि आफ्नो नाक मुखहरू छुँदाखेरि, आँखा छुँदाखेरि त्यसबाट पनि सर्न सक्छ। अथवा सङ्क्रमित व्यक्तिले हातले अरू कुनै ठाउँहरू छोएको छ, जस्तो टेबलमा अन्त कतै छोएको छ, त्यही ठाउँमा स्वस्थ व्यक्तिले छोएर आफ्नो नाकमुखहरूमा छुँदाखेरि त्यसबाट पनि सर्न सक्छ। सर्ने यी विभिन्न माध्यमहरू चाहिँ यी हुन्। त्यो कारणले गर्दाखेरि मुख्य रूपमा अब स्वस्थ व्यक्तिहरूको ग्यादरिङबाटै त्यस्तो हावाबाटै सर्ने त्यो चाहिँ होइन, तर छिटाहरूबाट सर्ने भएको हिसाबले यदि अब थाहा नभएर, किनभने यो रोगको सङ्क्रमित भइसकेपछि 2 देखि 14 दिनसम्ममा लक्षण देखिन्छ, तर त्यो पिरियडमा पनि त्यो ड्युरेसनको पछिल्लो लक्षण देखिनुभन्दा केही दिन अगाडिको समयदेखि नै उसले अरू व्यक्तिमा सार्न सक्ने सम्भावना भएको हिसाबले चाहिँ यदि सङ्क्रमित व्यक्ति छ भने उसलाई भिडभाडमा सकेसम्म नबस्नको लागि सल्लाह दिने गरिन्छ र त्यसैको लागि चाहिँ यो सकेसम्म भिडभाडमा जम्मा नहुने भनेर।
ठ्याक्कै लक्षणहरू कस्तो देखिन्छ? विशेष गरेर अब सुरुका लक्षणहरू कस्तो हुन्छ?
यसमा चाहिँ लक्षणको कुरा गर्नुपर्दाखेरि यसको सिरियसनेस अनुसारले विभिन्न खालको अवस्थाहरू हुन्छ। धेरै जस्तोमा लगभग 80 देखि 82% जति मानिसहरूमा चाहिँ एकदम साधारण खालको लक्षणहरू, जटिलता बिनाको साधारण लक्षणहरू, माइल्ड फर्मको मात्र डिजिज हुन्छ। त्यो भनेको हाम्रो साधारण रुगाखोकी जस्तो हुन्छ, त्यस्तै खालको ज्वरो आउने, टाउको दुख्ने, खोकी लाग्ने, घाँटी दुख्ने, होइन, जिउ दुख्ने, आलस्य लाग्ने, थकाइ लाग्ने जुन साधारण रुगाखोकीको लक्षणहरू हो तिनै लक्षणहरू नै मात्र देखिन्छ। र धेरैजसो मानिसहरूमा यस्तै साधारण लक्षण देखिएर केही समयमा आफै रिकभर हुन्छ। जुन नर्मल रुगाखोकीको कोर्स हो त्यस्तै नै हुन्छ,
भनेपछि कसैलाई आफै तपाईँको लागेर आफै ठिक भएको पनि हुनसक्छ, त्यो
हुनसक्छ।
औषधि प्रयोग नगरिकन ठिक भइसक्छ।
हजुर, औषधिको हिसाबले अब यसकै लागि भनेर छुट्टै औषधि खासमा बनेको पनि छैन र धेरै जस्तोलाई स्पेसिफिक यसैको औषधि चाहिने पनि हुँदैन। जस्तो अघि भने जस्तो लगभग धेरै जस्तोमा 80% भन्दा बढी मानिसहरूमा चाहिँ साधारण खालको लक्षणहरू देखिएर ठिक हुन्छ। त्यसपछि लगभग लगभग 10 देखि 15% मानिसहरूमा चाहिँ निमोनिया केही जटिल हल्का निमोनिया जटिल निमोनिया देखिन सक्छ र तिनीहरूमध्ये पनि लगभग 3 देखि 5% मानिसहरूमा चाहिँ एकदम अत्यन्तै जटिल अवस्था भएर सघन उपचार चाहिने खालको अवस्था चाहिँ 3 देखि 5% मानिसहरूमा देखिने हो। त्यो अवस्थामा चाहिँ जस्तो एकदम उच्च ज्वरो आउने, निमोनिया भनेको फोक्सोमै सङ्क्रमण भएर फोक्सोले राम्रोसँग काम नगर्ने, रगतमा अक्सिजनको मात्रा कम हुने, श्वास प्रश्वासमा समस्या देखिने जस्ता समस्याहरू चाहिँ ती थोरै मानिसहरूमा देखिन्छन्। धेरैजसो मानिसहरूमा साधारण रुगाखोकी जस्तो लक्षण देखिएर कम हुने हुन्छ।
विशेष गरेर दीर्घरोगी भनौँ न, अलि दीर्घरोगीहरू परिपक्व भनौँ 60-65 वर्ष भएका अलि बढी जोखिममा हो यो लागिहाले पछाडि।
हजुर हजुर हजुर, अघि भनेको जस्तै अलि वृद्ध मानिसहरू अनि अरू रोग लागेर रोगसँग लड्ने क्षमताहरू कमजोर भएका मानिसहरू, उनीहरूमा चाहिँ यो रोगको सङ्क्रमण हुने सम्भावना पनि बढी हुन्छ र सङ्क्रमण भइसकेपछि अलि जटिलताहरू देखिने सम्भावना पनि बढी हुन्छ।
डाक्टर साहब, अहिले सामाजिक सञ्जालमा कतिपय अब भनौँ न यो खोलेका न्युजहरूमा पनि के देखिन्छ भने अब भनौँ न अब विशेष गरेर अल्कोहल सेवन गर्नेलाई यो रोगले छुँदैन भन्ने अलि अफवाह फैलिएको हुन्छ। के छ त्योसँग जोडिन्छ केही त्यस्तो? अल्कोहलसँग अल्कोहल लिनेलाई यो रोग नलाग्ने त्यस्तो केही हुन्छ?
यो चाहिँ एउटा एकदमै गलत भ्रम फैलिराखेको छ, अल्कोहल लिनेलाई रोग नलाग्ने भनेर। त्यो भन्दा पनि खासमा अल्कोहल लिने, रक्सी सेवन गर्ने मानिसहरूमा रोगसँग लड्ने क्षमता कम हुन्छ, उनीहरूलाई सङ्क्रमण हुने सम्भावना पनि बढी हुन्छ, सङ्क्रमण भइसकेपछि जटिलतामा जाने सम्भावना पनि बढी हुन्छ। अब यो भ्रम चाहिँ अब कसरी फैलिएको हुनसक्छ भन्दाखेरि जुन यो भाइरसहरू भयो, भाइरस मात्र होइन अरू अरू पनि ब्याक्टेरियाहरू, अरू कीटाणुहरू जुन पनि यो तिनीहरूको लागि चाहिँ अल्कोहल भनेको एउटा डिसइन्फेक्टेन्ट एजेन्ट भनेर भन्छौँ। त्यो भनेको कीटाणुहरू तिनीहरूलाई मार्ने एजेन्ट हो। त्यो भनेर रक्सी खाएर अनि शरीरमा भएको कीटाणुहरू मर्ने चाहिँ होइन। जस्तो हामीले सरसफाइको लागि हस्पिटलमा पनि सरसफाइको लागि अल्कोहल बेस्ड सेनिटाइजरहरू भनेर भनिन्छ। हात धुनको लागि पनि कतिपय अवस्थामा सबै ठाउँमा साबुन पानीहरू नहुने अथवा फिजिबल नहुने अवस्थामा पनि हामीले विभिन्न किसिमको सेनिटाइजरहरू चाहिँ अल्कोहल बेस्ड सेनिटाइजर भनेर भन्छ। त्यसमा जस्तो इथाइल अल्कोहल भयो, आइसोप्रोपाइल अल्कोहल लगायतका विभिन्न त्यो केमिकल स्ट्रक्चर अनुसारले अल्कोहल ग्रुपभित्र पर्ने त्यस्ता केमिकलहरूले चाहिँ यी ब्याक्टेरिया भाइरसहरूलाई इनएक्टिभेट गर्ने भएकोले तिनीहरूको प्रयोग चाहिँ जस्तो हात सफा गर्नको लागि त्यो हिसाबले गर्दाखेरि चाहिँ भाइरस मर्छ भनेर भनिएको हो। तर त्यसको गलत अर्थ चाहिँ रक्सी खाँदाखेरि यसबाट बच्न सकिन्छ भन्ने एउटा गलत अर्थको रूपमा मानिसहरूले बुझेर झन् यो सोसियल मिडियाहरूको कारणले गर्दाखेरि पनि अब एकजनाले त्यो भनेर पोस्ट गर्यो भने सबैले त्यही सेयर गर्ने, त्यस्तो हुँदाखेरि यो भ्रमपूर्ण कुराहरू चाहिँ फैलिरहेको छ।
झन् भ्रम फैलायो। अनि के भन्छन् भने नेपालीहरूलाई त्यति सजिलैसँग छुँदैन, त्यसै धुलो धुवासँग अभ्यस्त भएको हुन्छ भन्ने पनि भ्रम छ।
हजुर,
के भन्नुहुन्छ यसमा?
अब धुलो धुवाको कारणले नसर्ने भन्दा पनि जस्तो धुलो धुवाको कारणले जुन अब जस्तो अघि सुरुमा मैले भने त्यो भाइरस चाहिँ श्वास प्रश्वास प्रणाली मार्फत शरीरमा छिर्ने र मुख्य रूपमा श्वास प्रश्वास प्रणालीमै असर गर्ने हो। धुलो धुवाको एक्सपोजर भएको मानिसहरूमा श्वास प्रश्वास प्रणाली जुन हाम्रो घाँटीको फोक्सोको इम्युनिटी पावरहरू त्यसै पनि कमजोर भइरहेको हुन्छ धुलो धुवाको एक्सपोजरले गर्दाखेरि, र त्यस्तो अवस्थामा झन् इन्फेक्सन हुने सम्भावना, अरू कम्प्लिकेसन देखिने सम्भावना झन् बढी हुन्छ।
के पनि भन्छ भने एउटा तापक्रम, विशेष गरेर अलि भनौँ न केही तापक्रम भएको अलि चिसो समयमा हुने, तर गर्मी आइसके पछाडि गर्छ यो भन्ने पनि छ। तर सरसाथी अहिले हामीले हेर्दा त्यहाँ छिमेकी राष्ट्र भारतकै भनौँ दिल्लीमा पनि देखिने, त्यसै गरेर साउथ इन्डियामा पनि देखिने गर्दा यो जब गर्मी हुने ठाउँमा पनि देखिएको गर्दा स्वरूप परिवर्तन भएको हो कि त्यस्तो गर्मी आए पछाडि पनि अलिक कम हुने सम्भावना के हुन्छ यस्तो?
अब यस्तो यो भाइरस अलिक बढी सङ्क्रमण देखिने चाहिँ चिसोमा अलि बढी देखिने तथ्य चाहिँ सही हो। तर त्यो भनेर गर्मीमा हुँदै नहुने भन्ने हुँदैन, तर चिसोको तुलनामा गर्मी हुँदाखेरि चाहिँ त्यति प्रकोपकै हिसाबमा चाहिँ अलिक कमै देखिन्छ।
ठ्याक्क ध्यान दिनुपर्ने यसबाट बच्नको लागि ठ्याक्क ध्यान दिनुपर्ने केही कुराहरूमा दिए पछाडि त्यति धेरै तनाव लिनु नपर्ने के के छन् त्यस्ता कुराहरू?
हजुर हजुर। अब सबभन्दा पहिलो कुरा त हामी सचेत हुनुपर्छ, तर त्रसित हुनु खासै जरुरी छैन। पहिलो कुरा त यो नै भयो। अब स्पेसिफिकल्ली भन्नुपर्दाखेरि चाहिँ पहिलो कुरा यदि जस्तो अहिले बजारमा पनि अलि अभाव नै हुने किसिमले मास्कको प्रयोगहरू सचेतनाको हिसाबले केही हदसम्म ठिकै भए पनि त्यस्तो स्वस्थ मानिसहरू यतिकै अब घरमा सबैजना स्वस्थ नै हुनुहुन्छ भने यतिकै बस्दाखेरि पनि हामीले मास्क लगाइराख्नु खासै जरुरी चाहिँ हुँदैन। तर कोही यस्तो शङ्कास्पद लक्षणहरू अघि भनेको जस्तो लक्षणहरू देखिएको छ र त्यस्तो शङ्कास्पद लक्षण भएको अथवा रोग लागेको भनेर कन्फर्म भइसकेको मानिसहरूसँग कन्ट्याक्टमा आएको तिनीहरूले चाहिँ मास्क लगाउनु जरुरी छ। मास्क लगाउनु कस कसले जरुरी छ भन्दाखेरि पहिलो कुरा चाहिँ अलिक भर्खरै भनेको जस्तै सङ्क्रमित व्यक्तिहरू भएको ठाउँमा गएको अथवा जानुपर्ने मानिसहरू उहाँहरू हुनुहुन्छ भने उहाँहरूले लगाउनु पर्ने हुन्छ। शङ्कास्पद लक्षणहरू भएको मानिसहरूले लगाउनु पर्ने हुन्छ र त्यस्ता खालका मानिसहरूको उपचारमा खटिने स्वास्थ्यकर्मीहरूले चाहिँ अनिवार्य मास्क लगाउनु पर्ने हुन्छ। अन्यथा साधारण हिसाबले स्वस्थ मानिसहरू एक आपसमा बस्दाखेरि मास्क लगाउनै पर्छ भन्ने खासै त्यस्तो जरुरी पनि हुँदैन। एउटा कुरा चाहिँ त्यो भयो। अर्को सबभन्दा जरुरी कुरा भनेको हातको सफाइ, ह्यान्ड हाइजिन भनेर भनिन्छ। नियमित रूपमा हात धुने, सकिन्छ भने साबुन पानीले, नभए अल्कोहल बेस्ड सेनिटाइजरहरू युज गर्न सकिन्छ अथवा साधारण पानीले मात्र पनि रेगुलर हिसाबले हात धुने, सकेसम्म फेसमा नाकमुखमा हात नचलाउने र छुनु नै पर्यो भने पनि हात धुने, सरसफाइ मेन्टेन गर्ने, त्यो चाहिँ एकदमै जरुरी हुन्छ। अब कसैलाई अब रुगाखोकी यो त अब सिजन फेरिने टाइम पनि हो, साधारण खालको रुगाखोकी मात्र लागेको पनि हुनसक्छ होइन। अघि भनेको जस्तो लक्षणहरू उस्तै नै देखिन्छ। धेरै जस्तो अब मा चाहिँ त्यो साधारण अरू कारणले, अरू नै भाइरसको कारणले अथवा अरू साधारण रुगाखोकी मात्र नै हुन्छ। अब त्यस्तो लागेको मान्छेहरू छ भने पनि मास्क लगाउने, हात धुने, धेरैजना मान्छे भएको भिडभाडमा नजाने, घरमै बस्दाखेरि पनि सानो कोठामा गुम्सिएर धेरैजना नबस्ने, अलिकति भेन्टिलेसन भएको कोठाहरूमा बस्ने जस्ता उपायहरू चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ।
खानपानमा के त्यस्तो ध्यान दिनुपर्ने हुन्छ?
खानपानको लागि यसैको लागि भनेर खानै पर्ने अथवा खान नहुने भन्ने स्पेसिफिक केही पनि छैन। चिसोबाट चाहिँ अलिक जोगिनु पर्ने हुन्छ। अब साधारण खानेकुराहरूमा खासै त्यस्तो परहेज गर्नुपर्ने, झोल पदार्थहरू, तातो कुराहरू अलि बढी खाने गर्नुपर्ने हुन्छ।
झोल पदार्थ अलि बढी, तातो झोल पदार्थ अलि बढी।
चिसोबाट सकेसम्म जोगिनु पर्ने हुन्छ। नभए यसैको लागि भनेर त्यस्तो परहेज गर्नु जरुरी हुँदैन।
डाक्टर साहब, अहिले अलि समस्या नि अहिले के छ भने जस्तै बजारमा मास्कहरू पाइँदैन, विशेष गरेर जस्तै होममेड मास्कहरू पनि प्रयोग गर्न सकिन्छ, केही गरेर त्यसलाई उपाय छ।
हजुर
जस्तै कतै उमालेर भनौँ, त्यो बनाएका यहीँ बनाएका मास्कहरू पनि उमालेर, पानीमा उमालेर फेरि प्रयोग गर्दा त्यस्तो त्यो बाट बच्न सक्ने सम्भावना हुन्छ हुँदैन के छ त? बजारमा त पाइँदैन अहिले, सबै ठाउँमा प्रायः पसलहरूमा नो मास्क भनेर लेखेर राखेको देखिन्छ।
हजुर हजुर हजुर।
के गर्न सकिन्छ त्यसको विकल्पमा?
यसमा मास्कभन्दा पनि अघि भनेको जस्तो मुख्य कुरा चाहिँ ह्यान्ड हाइजिन नै भन्छौँ।
हजुर
हातको सरसफाइ अनि खोक्दाखेरि, हाँस्यौँ गर्दाखेरि सकेसम्म यो कुइनोले, अब पहिला पहिला हातले भनेर भनिन्थ्यो, तर हातले गर्दाखेरि फेरि कता छोइन्छ, त्यसबाट पनि अब सङ्क्रमण फैलिने सम्भावना हुने भएकोले सकेसम्म यसरी कुइनोले नाक छोप्ने, त्यो गर्दाखेरि पनि त्यसबाट पनि मास्कबाट जति जोगाउन सकिन्छ लगभग लगभग उस्तै उसमा ती साधारण मेजरहरूबाट जोगाउन पनि सकिन्छ।
हजुर,
त्यो कारणले गर्दाखेरि हामी मास्ककै पछि लाग्नुपर्ने जस्तो अवस्था चाहिँ छैन,
मास्कले मात्रै जोगाउँछ भन्ने छैन र लाग्ने जतिलाई सबैको मोर्टालिटी हुन्छ भन्ने पनि छैन। लाग्नेको सङ्ख्याको हिसाबमा कम छ, अलिक बढी मान्छे यसको औषधि नभएको कारणले पनि मान्छे अलिक डरायो कि यो सामाजिक सञ्जालले पनि पहिला पनि सास पनि आएको थियो होइन, स्वाइन फ्लू पनि आयो, बर्ड फ्लू पनि आयो, तर त्यति बेलाभन्दा अहिले अलि हल्ला बढी
त्यस्तो छैन। अघि भनेको हजुर, सामाजिक संस्थाको, सामाजिक सञ्जालको प्रयोग अलिकति बढ्ने भएको हिसाबले र अब मानिसहरूले पनि केही कुरा ठिक हो, केही कुरा ठिक होइन, त्यो कुराको कुनै भेरिफाई नगरिकन नै सेयर गर्ने, बढी हल्ला फैलाउने त्यस्तो ट्रेन्ड देखेको कारणले गर्दाखेरि पनि अलिकति त्रासको अवस्था चाहिँ सृजना भएको हो।
प्रभाव।
तर हामी सचेत हुनु जरुरी छ, तर त्यो भन्दैमा बढी त्रसित हुने, अनावश्यक हल्ला फैलाउने कार्य चाहिँ
सकेसम्म घर परिवारमा दीर्घरोगी छन् भने तिनीहरूलाई भने अलि बढी ख्याल गर्ने बेला हो यो।
नगर्नुपर्ने। हजुर, उमेर बढी भएको दीर्घरोगीहरू, अरू रोगको कारणले गर्दाखेरि धेरै कमजोर भएको बिरामीहरू, उहाँहरूले चाहिँ अलिकति सचेत हुनुपर्छ।
हजुर, कतिको छ जस्तै हस्पिटलमा पनि अहिले रुगाखोकीको बिरामी कतिको आएको छ डाक्टर साहब, कस्तो छ अवस्था?
अहिले सिजन फेरिने टाइम भएको हिसाबले रुगाखोकीको बिरामीहरू तिनीहरूको अलिकति सङ्ख्या चाहिँ बढ्दो क्रममै छ।
हजुर,
तर अघि भनेको जस्तो धेरै जस्तो चाहिँ अरू साधारण खालको भाइरसहरू, राइनो भाइरसहरू अरू कारणले गर्दाखेरि हुन्छन्। यो कोरोना भाइरसकै जस्तो शङ्कास्पद लक्षणहरूको चाहिँ त्यति अहिले देखिएको छैन।
ठ्याक्क नेपालमा अहिलेसम्म त्यति धेरै प्रकोप भनौँ न, अब त्यो त्रासै फैलाउने गरेर प्रकोप देखिएको छैन।
अहिलेसम्म कन्फर्म केस हाम्रोमा एकजना सुरुवाती यो प्रकोप विश्वव्यापी रूपमा प्रकोप फैलिने अवस्थाको सुरुवाती हप्ताहरूमै एकजनामा देखिएको थियो। त्यसपछि अरूमा चाहिँ केही शङ्कास्पद व्यक्तिहरूलाई, जस्तो चिनबाट, कोरियाबाट आउनुभएका केही शङ्कास्पद व्यक्तिहरूलाई परीक्षण गरिएको छ। तिनीहरूमा सबैमा नेगेटिभ नै देखिएको छ। र मुख्य रूपमा जुन अघि भने जस्तै लक्षणहरू साधारण अरू रुगाखोकी जस्तै हुन्छ, तर कोरोना भाइरस नै हो कि भनेर शङ्का गर्नुपर्ने अवस्था चाहिँ त्यस्तो खालको लक्षणहरू सँगसँगै यदि सो व्यक्ति प्रभावित क्षेत्रमा, जस्तो चिनको प्रभावित सहरहरू अथवा अरू देशहरू पनि जहाँ प्रभावित सहरहरू छ, हजुर, दक्षिण कोरिया, इभन युरोपमा फैलिएको छ, जुन प्रभावित क्षेत्रहरूमा रिसेन्टली पछिल्लो 10 दिनभित्रमा त्यो ठाउँमा गएर फर्किएको मान्छे हो अथवा जुन थाहा भइसकेकै नन कन्फर्म भइसकेको बिरामीसँग पछिल्लो 10 दिनमा कुनै हिसाबले सम्पर्कमा आएको छ भने त्यस्तो खालको बिरामीलाई चाहिँ हामीले शङ्कास्पद मानेर परीक्षणहरू गर्नुपर्ने हुन्छ।
जस्तै अहिले दक्षिण कोरियादेखि लिएर इरानका कुरा आइरहेको छ,
नभए त्यस्तो कन्ट्याक्टमा नआएको बिरामी हो भने यो साधारण यो रुगाको लक्षण देखिँदैमा कोरोना भाइरस नै हो भनेर आत्तिनुपर्ने अवस्था चाहिँ हुँदैन।
जस्तै हाम्रो यो धौलागिरी अञ्चल अस्पतालमा शङ्कास्पद त आएको छैन, त्यस्तो छैन।
अहिलेसम्म आएको छैन।
अनि अलिक ज्वरो बढी भयो भने त्यो भने खतरा रहेछ है।
ज्वरो, हजुर, यसमा चाहिँ अब टेक्निकली यसको डेफिनेसन जुन कसलाई शङ्कास्पद मान्ने भनेर डेफिनेसनको कुरा गर्ने हो भने चाहिँ रुगाखोकी जस्तै खालको लक्षणहरू देखिएर यदि ज्वरो 38 डिग्री सेल्सियसभन्दा बढी भनेको अब साधारण हिसाबले फरेनहाइटमा भन्नुपर्दाखेरि 100.4, 100.4 डिग्री फरेनहाइटभन्दा बढीको ज्वरो, खोकी र श्वास प्रश्वासमा समस्या यस्तो भएको बिरामी चाहिँ अघि भनेको जस्तै कुनै प्रभावित क्षेत्रमा गएको छ अथवा कन्फर्म भएको बिरामीसँग सम्पर्कमा आएको छ अथवा त्यस्तो खालको शङ्कास्पद बिरामीहरूलाई उपचार गर्ने स्वास्थ्यकर्मी हो भने चाहिँ यी तिनवटा मध्ये कुनै एउटा अवस्था छ भने चाहिँ उसलाई पनि शङ्कास्पद मानेर त्यसपछि चाहिँ उसको थप परीक्षणको लागि पठाउनु पर्ने हुन्छ।
अन्त्यमा छौँ, अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
दर्शकहरूको लागि चाहिँ एउटा मुख्य सन्देश भनेको यो कोरोना भाइरस अहिले विश्वभरि प्रकोपको रूपमा देखिएको र हाम्रो नेपालमा पनि एकजनामा भेटिएको अवस्थामा हामी सबैजना सचेत हुनु चाहिँ जरुरी छ र सचेतनाको हिसाबले साधारण किसिमका घरमै अवलम्बन गर्न सकिने उपायहरू जस्तो चिसोबाट जोगिने, नियमित रूपमा हात धुने, अब कसैलाई रुगाखोकी जस्तो लक्षणहरू देखिएको छ भने मास्क प्रयोग गर्ने, त्यसपछि खोक्दा अथवा हाँस्यौँ गर्दाखेरि नाकमुख छोप्ने जस्ता साधारण उपायहरू अवलम्बन गरेर यस्तो खालको यो सङ्क्रमण फैलिनबाट हामीले जोगाउन सक्छौँ। तर बढी त्रसित हुने, हल्लाको पछि लाग्ने जस्ता र भ्रमपूर्ण कुराहरूको सामाजिक सञ्जालमा देखिएका भ्रमपूर्ण कुराहरूको पछि नलागेर यदि शङ्कास्पद लक्षण देखिएको छ, त्यस्तै खालको अब बाहिरबाट आएको व्यक्तिसँग सम्पर्कमा आइएको छ, त्यस्तो छ भने चाहिँ नजिकको स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीहरूसँग सम्पर्कमा सल्लाह अनुसारले यदि आवश्यक देखिएको अवस्थामा परीक्षणहरू नेपालमै पनि गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि बढी त्रसित नभइकन सचेत चाहिँ हुनुपर्छ र अघि भनेको जस्तै साधारण उपायहरू अवलम्बन गर्न सकियो भने यो रोग लाग्नबाट नै आफूलाई जोगाउन सकिन्छ। त्यसतर्फ सबैलाई पहल गरौँ भन्ने मेरो सन्देश।
आफू पनि जोग्यौँ, अरूलाई पनि जोगाउँ।
हजुर, एकदम।
व्यस्त हुनुहुन्थ्यो, समय संवादको लागि धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हजुर दर्शकवृन्द, आजको यो श्रृङ्खलामा अहिले मैले सुरुमा पनि जोडेँ, अलि बढी अफवाह फैलिएको छ। झन्डै झन्डै संसारभर हेर्दा अहिलेसम्म देखेको मोर्टालिटी झन्डै 3%को नेरफेरमा मात्र छ। त्यो त धेरै बिरामीहरूलाई आफै लागेर आफै ठिक पनि हुने गर्छ, त्यो धेरै आत्तिनुपर्ने अवस्था छैन, तर सचेत पनि हुनुपर्ने जानकारी गराउनु भएको छ डाक्टर साहबले। हाम्रो कार्यक्रम हेर्नु तपाईँहरू प्राविधिक मित्रप्रति आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तोता प्रकाश पौडेल पनि बिदा माग्छु। हवस् त, नमस्कार, शुभ साता।